नखिच्ने। तिमी क्यामेराम्यान? के नाम हो तिम्रो?
रोशनी लिम्बू।
रोशनी, मेरो बहिनीको नाम पनि रोशनी हो।
दुईटाको फलो गरेको थिएँ मैले।
हो, ल।
हस्तान्तरण गर्न चाहन्छु। And the stage is all yours.
तिम्रो नाम चाहिँ के हो?
स्नेहा मगर।
ल, स्नेहा मगरलाई नि मलाई म्यासेज गर्नु ल, म फलो ब्याक दिन्छु ल।
मेरो नुमा नुमा 965 है।
मलाई म्यासेज गर्नु।
आइडी चाहिँ त्यहाँ मगर निकालेको फलो गर्ने।
ल, हुन्छ।
अब
तिम्रो नाम चाहिँ के हो तिम्रो?
नुमा राई।
नुमा, कति राम्रो नाम। राई, कुन राई? राईहरू मलाई धेरै मनपर्छ। तिमीले के भन्छ नाम?
रोशनी लिम्बू।
लिम्बू। ठिक छ, तर राईहरू चाहिँ मलाई धेरै मनपर्छ। चामलिङ राई धेरै चाहिँ मनपर्छ है मलाई, चामलिङ।
यो आइडीबाट आउने भन्नु ल।
कार्ययोजनाहरू के के हुन् पक्कै मैले पनि थाहा पाउनेछु भन्ने कुरा
तिम्रो नाम भन ल।
र यहाँले जुन एउटा कार्ययोजना बनाउनु भएको छ, त्यो कार्ययोजना अनुसार आउने शैक्षिक सत्रबाट नयाँ ढङ्गले नयाँ सिराबाट विद्यालयलाई अझ अगाडि बढाउनुहोला भन्ने
होइन, होइन, त्यस्तो होइन। फेरि भन नाम सुरुदेखि।
हामी निकट भविष्यमा यो विद्यालय अहिले खास गरी सामुदायिक विद्यालयमा हामीले अहिले अवस्था हेर्दै गर्दाखेरि तलको बेस हामीले चाहिँ कमजोर भएको हामीले एउटा महसुस गरेका छौँ र अन्य कुरा त छँदैछ र तलको बेस हाम्रो राम्रो हुनुपर्छ र त्यसले त्यो कारणले गर्दा
तिम्रो? तिम्रो? मेरो नाम नाम भन्दिनँ, 2084 को चाहिँ मेयर म।
हामीले विद्यालयको चाहिँ बाल विकास कक्षालाई
हाम्रो अडियन्स हो, भोटरहरू 1, 2, 3।
सबलीकरण गर्नुपर्छ
यो हुँदैन नि, होइन। 10 वर्ष पछाडि हो। तिमी पनि 10 वर्ष पछाडि मलाई भोट दिने, अहिले होइन ल।
शिक्षा समितिको बैठक बसेर
तिमी पनि दिने? ओ, बिस्तारै।
त्यो योजना यहाँहरूसँग चाँडै हामीले पेश गर्दैछौँ र कार्यक्रम
भागिहाल्नु भयो। तिमी पनि भोट हाल्ने मलाई। कति वर्ष पुग्यो? कति वर्ष पुग्यो?
र अहिले हामीले बाल विकासमा विशेष फोकस गरेर तलको बेस राम्रो हुनुपर्छ।
जेठ 1 गते 18 वर्ष पुग्छु, मेरो बर्थडे छ, गिफ्ट ल्याइदिनु है मलाई सबले।
बर्थडे हो? Oh my God, thank you so much. Happy birthday.
हाम्रो चाहिँ बलियो भएन भने त्यो घर स्थायित्व हुँदैन।
यहाँ हेर्न सक्नुहुन्छ जुन।
त्यसैले हामीले एउटा शिक्षालाई पनि स्थायित्वको लागि राम्रो उत्कृष्ट चाहिँ हासिल गर्नको लागि हामीले तलदेखि नै हामीले मिहिनेत गर्नुपर्छ
Thank you so much.
मेरो बर्थडेमा गिफ्ट लिएर आउनु।
भन्नेको कारण
मेरो बर्थडे कार्तिक 5 गते, अब 17 वर्ष।
हामीले विशेष गरी बाल विकास क्लासलाई चाहिँ हामीले
वैशाख 1 गते आउनु होला, मेला घुम्न दादा घुम्न आइरहेको
एकदमै एउटा चाहिँ नयाँ तरिकाबाट
अरे, यस्तो लिक नगर्देऊ न, फेरि धेरै भिड भइहाल्छ पञ्चायत मेलामा।
खाली भयो भने तपाईँ आउनुहुन्छ भने खाली
हुँदैन खाली।
मेरो फोन नभएको छ, त्यो नम्बरमा सबलाई कल गरेर दादालाई भेट्न आऊ, भाइरल दादालाई।
मलाई चाहिँ यहाँ एउटा दिनुभएको रहेछ जुमको चोकोपान, धेरै धेरै धन्यवाद।
जसको कारणले आज विद्यालय पाएको छ।
Thank you. बोल्नै सकिरहेको
गर्छु र आगामी दिनमा पनि यसै गरी यहाँ एउटा जिम्मेवार, अझ जिम्मेवार अभिभावक भएर आफ्नो नानी बाबुहरूप्रति
भाइ भाइ, के नाम हो तिम्रो? कतिमा पढ्छौ? ओइ, नहन।
हामीले चाहिँ आफ्नो दैनिक पठन पाठन सँगसँगै हामीले दैनिक आचरण आफ्नो चाहिँ अनुशासन संस्कार सँगसँगै हामीले स्वास्थ्यतर्फ पनि सचेत गराउन जरुरी छ।
त्यो मेरो
यो कुरा यहाँहरूले कतिको महसुस गर्नुभएको छ या छैन, मैले बुझेको छैन। जहाँसम्म लाग्छ
मेरो बहिनीको 100 केमा रिभिल गरिदिन्छु म। 100 केमा।
नहुने भन्ने कुरा
हुन्छ।
मैले के कुरा भने
हेर रुक्सना के भन्दैछ, तर्सिन्छ भनेर। यिनीहरूले कसरी थाहा पायो? यिनीहरूले कसरी थाहा पायो तर्सिन्छ भनेर? तिमीले भन्यौ?
भन्नुभएको थियो नि त अस्ति। के उयो गर्ने थियो, मान्छे ढलो भयो, ठाउँको ठाउँ भन्नुभएको
केमा जित्नु भएको?
बाबुको स्वास्थ्यमा चाहिँ कति प्रतिकूल असर
बाबाले पाउनु भएको रहेछ। तिमी कहिले पाउने?
मैले
बाबाले त होइन, मम्मीले। त्यो मम्मीको हुन्छ पछि।
यो कुराहरू मैले जोड्ने गरेको छु र
तिमीले केमा पायौ?
यो जङ्क फुड चाहिँ
केमा पायौ? उहाँ चाहिँ सिङ्गल भएको भनेर चाहिँ मेडल पाउनु भएको छ दुईटा। कतिवटा?
गर्नुहुन्छ भने
खोइ, कहाँ छ तिनवटा?
टोटल्ली बन्द गरिदिउँ, प्रतिबन्ध लगाइदिउँ। यो अभियान हामीले
अनि मम्मी बाबाले भिडियो हेर्नु न।
जो हाम्रो भविष्यका कर्णधार हुन्, जो चाहिँ हाम्रो जुन।
भोलिको नेतृत्व चाहिँ एउटा समाजले हाम्रो देशका कर्णधार हाम्रा
हामी
ए इङ्ग्लिस बुझ्नुहुन्न होइन?
नानी बाबुहरू स्वस्थ रहनुपर्छ, अब स्वस्थ जीवन बाँच्नुपर्छ र स्वास्थ्यप्रति
ए मम्मीले मेडल लिएर आउनुभयो। अरे यो त खतरा छ त।
त्यसैले हुनसक्छ, यहाँले
तिमी ब्ल्याक बेल्ट हो?
होइन, मैले तिमी चक्लेट
सक्नुहुन्छ। मैले यहाँलाई आग्रह गरेँ, अहिले धेरै जसो हाम्रा नानी बाबुहरूले हरियो खाना खाँदैनन्, हरिया सागसब्जी
ग्रिन बेल्ट। तिमी कराते खेल्छौ?
कामको ब्ल्याक बेल्ट हो।
खाँदैनन्, दाल भात खाना खाँदैनन्, मेरै नानीहरू खाँदैनन्, गाली भुजिया लगाए अरू सब्जी खाना जान्दा।
Black belt.
त्यसले गर्दाखेरि मलाई त दुध खाना भन्दा दुध नखान छोडेका छन्।
के हो त्यो? के हो?
अभिभावक भएको छु है।
एउटा चाहिँ स्वस्थ हाम्रो अब गाई भैँसीको दुध खान छोडेर आज हाम्रा नानीहरूको हातमा कोक
हेर्न सक्नुहुन्छ।
म चाहिँ
फेन्टा हुन्छ। त्यो कोक फेन्टा कति हानिकारक छ र कति स्वास्थ्यको लागि
यहाँ।
अब चाहिँ म लगभग भाइरलै हुन्छु होला।
हाम्रो स्वास्थ्यलाई कति बिगार्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ र अब नबुझेकै भए पनि त्यो कुरालाई बुझेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा मैले आग्रह गर्न चाहेँ।
डेली अब आदर्श स्कुलमा चाहिँ डेली जानुपर्छ ल घरमा राम्रो अर्को वर्ष आउँछु आदर्श स्कुलमा पढ्न।
तिमीहरू 10मा पुगेपछि अनि
र यो विद्यालयलाई सम्पूर्ण विद्यालय परिवार, अभिभावकज्यूहरू सबैलाई
अर्को वर्ष
12मा आउँछु म, 12मा आउँछु।
व्यवस्थापन समिति सबैलाई मैले आग्रह गरेँ, हामीले यो विद्यालय परिसरमा हामीले जङ्क फुड आज अब आउने दिनबाट टोटल्ली ब्यान गरिदिउँ, प्रतिबन्ध लगाइदिउँ, नानीहरूलाई यी चिजहरू खानु हुँदैन, यी कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन् भनेर हामीले स्वास्थ्य शिक्षा दिन्छौँ।
भाग्नुभयो। अनि तिमीहरू अघि नाच्दै थियो होइन? तिमीहरूलाई डान्स मतलब स्टेपै त्यस्तो थियो कि बिर्सेको बिर्सै गर्दै थियो?
सँगसँगै हामीले आचरण र नैतिक शिक्षाका कुराहरू पनि पक्कै पनि हामीले हाम्रा संस्कारका कुराहरू आज हाम्रा नानी बाबुले हाम्रा संस्कारहरू कता कता भुल्दै गएका छन्।
मैले बुझिनँ है, यो नरिसाउ ल। स्टेपै यस्तो थियो कि मतलब बिर्सेको
हाम्रा संस्कारलाई पनि हामीले बिर्सिनु हुँदैन।
होइन, बिर्सेको हो कि त्यस्तै स्टेप
त्यो हामीले नानीहरूको चाहिँ संस्कृतिलाई हामीले
खतरा डान्सर हो नि।
हो?
अँगाल्नुपर्छ र त्यसलाई चाहिँ हामीले
हो, जहाँ गए पनि फर्स्ट सेकेन्ड भएर आउँछ।
हो,
सिक्नुपर्छ।
आदर्श स्कुल पनि हो, आदर्श स्कुल पनि हो।
राम्रो
संस्कृति संरक्षण गर्नमा हाम्रा नानी बाबुहरू पनि लाग्नेछन् भन्ने कुरा मैले धन्यवाद।
थर्ड स्कुलले यहाँ यो स्कुलमा थर्ड भएको, फर्स्ट कता झुम्काको, सेकेन्ड हाम्रो राम्रो डान्सर। थर्ड आदर्श, फोर्थ झुम्का।
यहाँहरू सचेत हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, विद्यालय
हो। तिमी के भन्न चाहन्छौ?
अहिले हामीले नानीहरूको विभिन्न प्रस्तुति
तिमीलाई म धेरै किन देखाउँछु थाहा छ?
हामीले प्रस्तुति दिँदै गर्दाखेरि विद्यालयले चाहिँ धेरै राम्रो प्रगति गरेको छ, उत्कृष्ट भएको छ।
तिमीलाई म धेरै किन देखाउँछु थाहा छ? तिमी अलि मोटी छौ अनि
यहाँले आगामी दिनमा पनि यो विद्यालयलाई अगाडि बढाउनको लागि यसै गरी मिहिनेत गर्नुहुन्छ, लाग्नुहुनेछ, लागि पर्नुहुनेछ भन्ने कुरा मैले
थाहा छ? अनि मेरो श्रीमती पनि मोटी नै थियो नि त अनि देखा। ल अस्ति 10,000 कमेन्ट पुगेपछि मेरो गर्लफ्रेन्ड पनि, गर्लफ्रेन्ड मेरो बुढी पनि मोटी थियो कि।
फेरि पनि मैले शिक्षक शिक्षिकाहरूको जुन एकदमै नमन गर्दछु। मलाई एकदमै मनपर्ने शिक्षक भएको पेसा भनेको पनि शिक्षक पेसा हो। त्यसैले यहाँहरूले गर्व गर्नुहोला, यो चाहिँ एउटा शिक्षक हुनुमा चाहिँ आफूलाई गर्व गर्नुहोला।
कहाँ त्यो होइन त्यो मेरो बहिनी कहाँ मैले हाल्यो कतिखेर?
चाहिँ एउटा चाहिँ भोलिका कर्णधारहरूलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ भविष्यको चाहिँ उज्यालो बाटो देखाएर त्यो चाहिँ के कुरामा चाहिँ हामी लागेका छौँ, त्यो अभियानमा लागेका छौँ, त्यो पवित्र पेसालाई अपनाएर यहाँहरू लागिरहनु भएको छ।
कहाँ होइन त्यो होइन। र मेरो श्रीमती पनि मोटी थियो, त्यो कारणले चाहिँ मोटी मान्छे चाहिँ मलाई
आउने दिनमा पनि आफ्नो प्रस्तुत गरेर यो विद्यालयलाई अझ रामधुनी क्षेत्रकै एउटा
अनि दाइको श्रीमतीलाई भनिदिनु, दाइको च्याप छ भनेर।
रिस्ता बस्ने।
उत्कृष्ट एकदमै राम्रो विद्यालयको रूपमा यहाँले स्थापित गराउनुहुनेछ
अनि कहिले रिस्ता आउँछ तिम्रो?
घरमा
भन्ने कुरा मैले विश्वास गर्दै सम्पूर्ण कर्णधारप्रति, विद्यालय
अलि नर्भस भइहाल्नुभयो छेउछाउ बाबा भएको कारणले गर्दाखेरि नर्भस हुनुभयो।
40 वर्ष मोए मोए हुन्छ कि 2 वर्ष पछाडि हजुरलाई भोट हालौँला, त्यति बेला पनि
परिवारप्रति आभार प्रकट गर्दै र आगामी दिनमा विद्यालयले उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तिम्रो नाम के हो? खड्का। तिमी रिसाइरहेको छौ जस्तो लाग्छ त्यसो हेर्दा हो। अलि मैले कस्तो थाहा पाएँ भन्दा त म चिन्छु, तिमीलाई चिन्दिनँ नि। कसरी मैले थाहा पाएँ थाहा छ?
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि
तिमीले नाम भन्दा पनि रिसाएर भन्छ कि।
प्रमुख
तर हाँस्दा त राम्रै हाँस्दै हुनुहुन्छ।
प्रमुख अतिथिको मन्तव्य भएको छ।
मिसहरूलाई नबोलाएर डर लाग्छ क्या, मिसलेहरूले मलाई बच्चामा धेरै कुट्नु भयो।
अब हामीसँग धेरै समय छैन, अब हामी कार्यक्रमको लगभग अन्तिम क्षणमा आइसकेका छौँ। अब हामी दुईटा साङ्गीतिक प्रस्तुतिहरू
म
त्यसरी तपाईँ फेरि सानो भएर पढ्नु, किनकि अहिलेको स्टुडेन्टले कुट्नु, ए टिचरले कुट्नु हुँदैन।
नृत्य र गानालाई पाउनेछौँ र त्यसपछि हामी मायाको चिनो वितरणको कार्यक्रम रहेको छ।
मलाई सानोमा मिस र सरले धेरै कुट्नु भयो।
र अहिलेको क्रममा म
चक्कै हुन्छ होला नि त।
नृत्य राखिदिनुको लागि यस विद्यालयका शिक्षक
चकचक गरिदिनु म केही पनि गर्दिनँ। मेरो अनुहारै यस्तो थियो क्या, कुटिहाल्नुहुन्थ्यो। अरूले गल्ती गर्थ्यो कि मलाई कुटिहाल्ने क्या, होइन रुन रुन्थेँ नि म।
त्योभन्दा पहिला म यस विद्यालयका विद्यार्थीहरू क्लास 8 9मा पढ्ने गर्ल्सहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
प्रायः त मेरो अनुहारै त्यस्तो थियो कि कसैले चकचक गरेर काम बिगारेर मेरै नाम लागिहाल्थ्यो, अटोमेटिक कुटिहाल्नुहुन्थ्यो, अटोमेटिक हो।
डान्सरहरू आयो हाम्रो। अब कृपया डान्स हेरौँ ल।
कस्तो डान्स हो? ओइ नचल, कहाँ चलिरहेको रोयल सिंह यत्रो छ नि चकचक गर्छ यो। आमामामा
आदरणीय अभिभावकजीहरू, हुन त हामी समयभन्दा निकै अगाडि पुगिसकेका छौँ।
आमाएको हौ।
लप लपको अब नृत्य आयो साथीहरू, नृत्यको चाहिँ म देखाउन सक्दिनँ, कपिराइट लागिहाल्छ।
कार्यक्रम समय भनेका थियौँ, तर अहिले 3:30 हुन लाग्यो, तर पनि अब हामी 10 देखि 15 मिनटभित्रमा।
साथीहरू मेरो बहिनी चाहिँ रिसाएको छु रोशनी मसँग, किन रिसाएको मलाई थाहा छैन। के भयो तिम्रो डान्स सक्यो कि ननाच्ने? ए डान्स सक्यो, अब जाँदैछौँ ल, अब फेरि पछि भेट्नुपर्छ। र साथीहरू मेरो बहिनी चाहिँ रिसाएको रिसाइ छ, अघिदेखि बाइकमा बस्न पनि मानिरहेको थिएन रिसाएर। ओ रोशनी किन रिसाएको भन त? ओइ के भयो? च्याप च्याप किन रिसाएको भन्न?
भन्दैन पनि साथीहरू, फेरि रिसाउने यति खतरा रिसाउँछ नि। ल भन्न ल, चटपट्टै खुवाउँछु तँलाई ल आज घर गएर। ल भन के खान्छस् ल भन त।
पैसा हेराउनु सुरुमा।
अनि घर गएर भन्यो त यसलाई नि थाहा छ साथीहरू म गरिब छु भनेर पैसा छैन भनेर। यो त धोती खोल्दै आफ्नो दाइको बेइज्जत गर्छ कसैले पैसा देखाउनु भनेर, बेइज्जत नगर न। ल नि त म तँलाई घर गएर चटपटी खुवाउँछु भएन? अब नरिसा ल भन, रिसाएको थिइन् भन।
खुवाउनु त हुन्न यस्तो।
ल म खुवाउँछु ल, साँच्चै खुवायो भने रिसाउँदिनस् नि ल। ल अहिलेदेखि नरिसा बाटोभरि होइन, अनि म घर जान्छु नि, अनि त्यसपछि तँ रिसाउनु ल खुवाइन् भन् ल, हुन्छ नि ल? हुन्छ कि हुँदैन ल? ल हुन्छ नि। त रिसाउनु चाहिँ किन रिसाएको थिइस् अघि?
अघिदेखि भन्दैछु भोक लागेको छ, अनि अघिदेखि भन्दैछु।
क्यामेरामा हेरेर भन्न, सुनिएन। किन रिसाएको अरे? साथीहरू रिसाउनु लास्टै रिसाउँछ। र साथीहरू कस्तो भयो त आज प्यारेन्ट्स डे? म आएँ तिमीहरूलाई कस्तो लाग्यो? ओइ रोयल भन कस्तो लाग्यो?
नराम्रो लाग्यो।
कति सत्य बोल्छ हेर्नुभयो, बच्चाहरू मनका सच्चा, बच्चे मनके सच्चे, कति सत्य भनिदियो। तँलाई कस्तो लाग्यो रोयल?
राम्रो।
रोयललाई राम्रो लाग्यो। यसले चाहिँ झुटो बोल्छ, रोशनीले चाहिँ बोल्दैन, जे सत्य हो त्यही भन्छ। र साथीहरू आजको लागि यति नै, मिलते हैं जल्दी दूसरी ब्लग पे। जय नेपाल जय रामधुनी। ओइ भन जय नेपाल जय रामधुनी।
जय नेपाल जय राम।
राम्ररी
जय नेपाल जय रामधुनी।
भन त पनि भन जय नेपाल जय रामधुनी। यसलाई आउँदैन। र साथीहरू आजको लागि यति नै, मिलते हैं जल्दी दूसरी ब्लग पे। जय नेपाल जय रामधुनी।